नमस्ते, hello, hi everybody, welcome back to my YouTube channel. Hope सबैजना आरामै हुनुहुन्छ होला अनि म पनि आराम कुशलै छु भन्नु पर्यो। अनि आज चाहिँ मेरो यो फर्स्ट पोलिटनलको चाहिँ अपडेट दिँदैछु। मैले चाहिँ लगभग यो पोलिटनललाई चाहिँ बनाइसकेँ। अब यसको डोर हाल्नु मात्रै बाँकी छ। यो डोर चाहिँ यो गर्मीमा चाहिँ नहाल्नु पऱ्यो, अलिकति जाडो सिजन आएपछि मात्रै हाल्नु पऱ्यो भनेर चाहिँ के अरे ब्याक राखेको छौँ। अनि तपाईँहरूलाई चाहिँ मेरो पोली टनल देखाउँछु ल, के अरे कस्तो बनाएको छु भित्र। अनि म पनि एकदम एक्साइटेड छु। मैले चाहिँ एसियन टाइप्सको यो पाक चोइ चोइसम भेजिटेबलहरू चाहिँ बाहिर रोप्दाखेरि चाहिँ एकदम किरा लाग्ने, अनि त्यहाँदेखि खानु नपाउने। त्यही भएर चाहिँ मैले चाहिँ यो पोली टनल चाहिँ अलिकति वार्म वेदर चाहिने भेजिटेबलहरूलाई चाहिँ रोपेर खानु पऱ्यो भनेर चाहिँ मैले बनाएको। अनि विन्टरमा पनि कति भेजिटेबलहरू चाहिँ उमारेर खानु सकिन्छ। त्यही भएर चाहिँ म चाहिँ यो पोली टनलको चाहिँ पहिल्यैदेखि रहर थियो अनि एकदम बिजी भएको कारणले चाहिँ बनाउन सकेको थिएन। यो साल चाहिँ बनाएको छु। अनि यो पोली टनल बनाउँदा चाहिँ एकदमै के अरे यहाँको वेदरलाई चाहिँ वेदर प्रुफ चाहिँ हुँदैन नि त। यहाँको एकदम हावा चल्ने अनि हावा मेन त हावाले चाहिँ बिगारिदिने गर्छ। त्यही भएर मैले चाहिँ कति धेरैजनाको युट्युब भिडियो हेरेर चाहिँ मेरो श्रीमानज्यूलाई इन्स्ट्रक्सन दिएर उहाँले चाहिँ के अरे बनाउनु भएको छ। अझै पनि मजाले चाहिँ बनाइसकेको छैन, त्यही पनि म तपाईँहरूलाई सेयर गर्छु ल। अन्तिमसम्म मेरो भिडियो हेरेर चाहिँ साथ दिनुहोला। मैले चाहिँ यो पहिलाकै के अरे यो उयो चाहिँ एकदम दह्रो छ नि त। अनि यो पोली टनलभित्र चाहिँ पानी मात्रै नछिर्ने, तर के अरे घाम लाग्दाखेरि चाहिँ यहाँनिर काम गर्दाखेरि बिसाउनु पर्छ नि त। अनि त्यही भएर घाम चाहिँ नछल्ने, एकदम तातो हुने, भित्र चाहिँ सोना बसेको जस्तै हुने रहेछ। त्यही भएर मैले चाहिँ यो हालेको छु। यसलाई चाहिँ पहिलाकै हो, यो अलिकति पछाडि गएर देखाउँछु ल। अनि यो चाहिँ पहिलाकै हो, यसलाई फेरि गोठ नै बनाइदिएको छु। अनि यो चाहिँ बाहिर बसेर चाहिँ यहाँनिर बसेर चाहिँ शीतल ताप्ने। अनि भित्र चाहिँ के अरे कस्तो छ भने मैले चाहिँ भित्र पनि अलिकति बस्ने ठाउँ बनाएको छु। अनि यो चाहिँ के अरे बिरुवाहरू राख्ने ठाउँ पनि बनाएको छु अलिकति। यस्तो छ, यहाँनिर उम्रिँदै पनि छ बिरुवाहरू। अनि कतिवटा चाहिँ राखेको छु। अनि यतापट्टि चाहिँ मैले चाहिँ यसरी रेज बेड उठाएको छु वरिपरि चाहिँ। अनि बिचमा चाहिँ गमला राखिदिएको छु, बिचमा पनि ठाउँ भयो। अनि त्यही भएर यो ठुलो ठुलो गमलाहरू राखेर चाहिँ त्यहाँनिर चाहिँ के अरे टमेटो अनि बोडीहरू, तिते करेलाहरू के के रोपिदिएको छु। अनि यतातिर चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ के अरे पाक्चोइ चोइसमहरू छरेको छु। भर्खरै छरेको, उम्रिसकेको छैन। अनि 2-3 दिन पनि भएको छैन। भित्र चाहिँ एकदम वार्म वेदर हुने रहेछ अनि एकदम छिटो बढ्ने रहेछ क्या। अनि यो चाहिँ चोइसम छरेको थिएँ, ए चोइसम रोपेको थिएँ अनि सारिदिएको थिएँ। यो चोइसमलाई चाहिँ के अरे सार्दाखेरि हुन्न रहेछ, फुलिहालेछ ऊ। यो चाहिँ अब 1-2 दिनमा उखेलेर खाने बेला भएको छ। अनि मैले मेलुन पनि ट्राई गरेको छु, मेलुन रोपेको छु त्यहाँनिर। अनि यो चुचे करेला रोपेको छु, सरी यो तिते करेला रोपेको छु। अनि त्यहाँदेखि यहाँनिर चाहिँ स्पेसल खालको इस्कुस रोपेको छु। यो इस्कुस चाहिँ फल्छ कि फल्दैन, फर्स्ट ट्राई हो। अनि यो तिते करेला पनि फर्स्ट ट्राई हो। टमाटर चाहिँ यहाँनिर एकदमै ह्याप्पी छ, भेरी ह्याप्पी क्या यो भित्र। अनि के अरे मैले भेराइटिज टमाटर रोपिदिएको छु यहाँनिर। लास्ट इयर पनि मैले टमाटर बेसरी रोपेँ है, तर के अरे पाक्ने बेलामा ब्लाट भन्ने एउटा कालो खाले उयो आउँछ नि, त्यसले चाहिँ सबै मारिदिन्छ। अनि त्यहाँदेखि फल पनि पाक्नु पाउँदैन, सबैमा कालो लाग्छ। अनि के अरे खानै नपाउने क्या, त्यस्तो भयो सालै पछि। अनि त्यही भएर मैले चाहिँ यो साल चाहिँ टमाटर रोपेको छु। अनि मैले टमाटरको लागि पोलिटनल पनि किनेको छु, बाहिर रोप्दाखेरि पनि त्यो हालेर रोप्नु पर्यो भनेर चाहिँ सोचिरहेको छु। किनभने यो टमाटरलाई चाहिँ ओभर वाटरिङ भयो भने चाहिँ एकदम छिटो रोग लाग्ने गर्दो रहेछ। अनि के अरे यतातिर चाहिँ यो खुर्सानीको बिरुवा चाहिँ नि के अरे घरमा हुँदा चाहिँ मर्नु न बाँच्नु भएको थियो, यहाँ ल्याएर राखिदिएको त कस्तो राम्रो भएर आउँदैछ। अनि यता चाहिँ मैले चाहिँ यो चाहिँ के अरे यो के भन्छ, ओक्रा भन्छ कि खासमा यसलाई, चिप्ली भेन्डी रोपेको छु, ट्राई गरेको छु फर्स्ट टाइम, कस्तो हुन्छ थाहा छैन। यो चाहिँ लामो खाले बोडी हो, यो पनि ट्राई गरेको छु। यो चाहिँ मैले बाहिर कति ट्राई गरेँ नि त फलेन कि, यो यत्रै हो नै, यत्रोदेखि नबढ्ने कि कहिले पनि। अनि त्यहाँ तिते करेला छ। अनि यता के अरे टमेटो रोपिदिएको छु, भेराइटिज टमेटो छ। अनि यहाँनिर मैले पाक्चोय रोपेको छु। यो पाक्चोय एक हप्तामा यत्रो ठुलो ठुलो भइसक्यो है। अनि त्यहाँदेखि यतातिर चाहिँ मैले डिफ्रेन्ट यो नेपाली भेजिटेबलहरू रोपेको छु। उम्रेछ भने म तपाईँहरूलाई सेयर गर्नेछु क्या, सेयर गर्नेछु है त। अनि यता पनि टमेटो छ, यो चाहिँ बाहिर रोप्नुलाई रेडी गरेको। अनि मैले चाहिँ यो पोलिटनलको लागि चाहिँ के अरे यो चाहिँ प्लास्टिकको फ्ल्याङ हालेको छु, यो चाहिँ लङ लास्टिङ हुन्छ भनेर। अनि के अरे मैले यहाँनिर चाहिँ यसरी यो पनि हालिदिएको छु। यो यस्तो हाल्यो भने चाहिँ अलिकति यो माथिदेखि भाँचिने के के हुँदो रहेछ नि त। अनि यसलाई चाहिँ यो स्क्रु गर्नुपर्ने छ, स्क्रु किनी ल्याएर यस्तो यस्तो गरेर चाहिँ के अरे प्वाल पारेर चाहिँ त्यहाँनिर स्क्रु हालेर चाहिँ त्यसलाई चाहिँ ग्र्याब गर्ने भनिराखेको छौँ। अनि उता पनि दुईवटा हालिदिएको छु यसरी। अनि यता पनि छ, यहाँ पनि छ। यो चाहिँ के अरे हावाले हल्लाएर चाहिँ यो चाहिँ भाँचिने मोर चान्सेस हुँदो रहेछ नि त। अनि यसको विन्डो पनि छ। अब यो पोलिटनलको यो फ्रेम चाहिँ भाँचिएन भने यो माथिको चाहिँ धेरै वर्ष खप्दैन नि त, यो चाहिँ चेन्ज गर्नु मिल्छ। के अरे प्लास्टिककै पनि हुन्छ, त्यो कभर किनेर हाल्दाखेरि पनि हुन्छ, यसकै कभर पनि किन्नु पाउँछ। अनि मैले चाहिँ यसको लागि चाहिँ एकदम सेक्योर गरेको छु। यसलाई चाहिँ ठुलो ठुलो हुरी बतास आए पनि उडाउनु नसक्ने खालको बनाएर चाहिँ मैले चाहिँ गरेको छु। यहाँ देखिँदैन रहेछ कि, सबै पुरिदिइसकेको छु। म तपाईँहरूलाई देखाउँछु ल। अनि यसमा चाहिँ यो तातोले चाहिँ प्लास्टिक बिग्रिन्छ र अनि यस्तो टेप हाल्नु पर्दो रहेछ नि त। अनि मैले राम्रो देखिन्छ कि देखिँदैन। अनि मैले टेप हालेको छु यसरी, टेप हालेर चाहिँ बनाएको छु। के अरे यसलाई चाहिँ सेफ्टी गरेको छु। अनि सबैमा त्यसरी हालेको छु, सबैतिर त्यो यो प्लास्टिकले भेट्ने ठाउँ जतिमा सबै त्यसरी हालेको छु। अनि म तपाईँहरूलाई देखाउँछु ल। मैले चाहिँ के अरे एउटा यो के भन्छ यसलाई, ब्रिक पनि भन्दैन, खोइ के भन्छ क्या, यो चाहिँ यसको चाहिँ प्वाल हुन्छ नि त, यसरी यस्तो प्वाल हुन्छ। अनि त्यो भित्र चाहिँ त्यसलाई छिराएर यसलाई चाहिँ सेक्योर एकदम दह्रो बनाएको छु। अनि दह्रो बनाएर चाहिँ अनि के अरे उतादेखि चाहिँ त्यो यो पोलिटनलको कभरलाई तानेर अनि टाइट बनाएको। अनि त्यता चाहिँ राम्रो देखिन्छ होला। यस्तो यस्तो हालेर चाहिँ कति ठाउँ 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 सबै साइडमा चाहिँ के अरे यतापट्टि चारवटा, उतापट्टि दुईवटा दुईवटा, ऊ त्यहाँ पनि त्यसरी हालेको छौँ। अनि देखिँदैन रहेछ है। अनि त्यसरी हालेर चाहिँ यसलाई चाहिँ केहीले पनि उडाउन नसक्ने बनाएको छौँ। यो चाहिँ मेरो पहिलाकै पुरानो हो। म तपाईँहरूलाई साइडबाट पनि देखाउँछु ल। यतापट्टि एकदम मेसी छ, गर्नै बाँकी छ सबै कुराहरू, बिरुवाहरू छ यहाँनिर। अनि यतातिर मेरो नर्सरी छ। अनि यसलाई चाहिँ यसरी टाइट गरेर बाँधिदिएको छौँ। यो चाहिँ घाम शीतलको लागि बनाएको। अनि यस्तो पनि बाँधिदिएको छौँ हामीले। यो चाहिँ माथिदेखि चाहिँ सपोर्ट होस्, नउडाओस् भनेर यो चाहिँ यसको लागि। अनि यताबाट पनि देखिँदैन रहेछ। यस्तो चाहिँ ठाउँ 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 हालिदिएको छौँ। अनि त्यो पनि सेक्योर होस् भनेर। अनि यसरी हालेको छौँ। के अरे सायद बलियो नै हुन्छ होला भन्ने होप आशा राखेको छु। अनि मेरो छिमेकीहरू पनि गफ गर्दै खन्दैछ है। अनि के अरे मेरो अब यतातिर चाहिँ म हर्ब्सहरू रोप्छु भनेर सोचिराखेको छु। अनि अझै गर्नै बाँकी छ। अनि यस्तो बनाएको छु। अनि यहाँनिर डोर पनि, डोर हाल्नुलाई पनि डोरको फ्रेम हालेको छौँ। यो फ्रेमले चाहिँ एकदम बलियो बनाउँदो रहेछ। अनि यसमा चाहिँ डोर हाल्नुलाई डोर चाहिँ राखिराखेको छु। एकदम तातो हुँदो रहेछ क्या। अनि त्यही भएर ओपन राख्नुको लागि चाहिँ मैले राखिरहेको छु। अब यो विन्टरमा मात्रै हाल्ने भनेर सोचिरहेको छु। यो समरमा हाल्यो भने हावाले हल्लाएर पनि बिगारिदिइहाल्छ नि त। अनि विन्टरमा मात्रै हाल्नु पर्यो भनेर सोचिराखेको छु। यस्तो छ साथीहरू, के अरे एकदम एक्साइटेड छु। विन्टरमा पनि भेजिटेबलहरू उमारेर खाम्ला भनेर सोचेको छु। अनि यहाँनिर चाहिँ एकदम छिटो ग्रो हुँदो बढ्ने रहेछ क्या। यी मैले यो काँक्राको बिरुवाहरू यहाँ लिएर राखेको, कति छिटो बढेको यो टमाटरहरू, कति छिटो बढेको। उयो आएछ, विप्स आएछ, त्यसले चिल्छ। यस्तो छ है साथीहरू, के अरे एकदम छिटो बढ्ने रहेछ। मेरो बिचरा डल्ले खोर्सानी बाँचेको यो साल, यो एउटा, ऊ त्यहाँ एउटा छ। अनि मेरो आमाले बचाउनु भएछ दुईवटा, त्यति छ डल्ले खोर्सानी चाहिँ।
अनि सबै बिरुवाहरू पनि छिट्टो उम्रिने रहेछ। मैले अस्ति बिउ राखेको थिएँ त्यहाँनिर, धेरै त उम्रेन सबै त, के अरे बिरुवा चाहिँ बिउ चाहिँ नराम्रो होला क्या, नउम्रिने। यहाँको त्यो बिउहरू उम्रियो क्या मजाले। एकदमै धेरै चाहिँ यो पोलिटनलको चाहिँ फाइदा लिने विचार गरेको छु। के अरे विन्टरमा पनि सब्जीहरू उमारेर रोपेर खाएको देखेको थिएँ मान्छेहरूले। अनि विन्टरमा हुने खालको सब्जीहरू एकदमै, समरमा हुने खालको सब्जी त हुँदैन, त्यही पनि यस्तो छ मेरो पोलिटनल। मेरो टनल चाहिँ यस्तो छ साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो? के अरे मैले चाहिँ बाहिर के अरे टनल बाहिर चाहिँ भेराइटिज भेजिटेबलहरू उमारेर खाने चाहिँ ट्राई गरेँ, तर भने जस्तो एकदम सक्सेसफुल भएन। अनि त्यहाँदेखि किराहरूले खाइदिने के के हुने, अनि अलिकति कहिलेकाहीँ यसो हेर्दाखेरि घिन पनि लाग्ने, अनि राम्रो पनि नहुने। अनि त्यही भएर के अरे मैले चाहिँ यो एकचोटि किनिसकेपछि, एकचोटि खर्च गरिसकेपछि धेरै वर्षलाई पुग्छ भनेर पनि मैले चाहिँ यो ट्राई गरेको। आखिरी गार्डनिङ गरिन्छ नै, नगर्नु गरिसकियो, नथाल्नु थालिसकियो, के अरे अब गर्नु नै पर्नु, गर्छु नै भनेर मैले यो के अरे अलटमेन्ट रेन्टमा पनि लिइसकेँ। अनि त्यही भएर गर्नु नै पर्छ। रेन्टमा लिइसकेपछि के अरे तपाईँले चाहिँ 80% 90% चाहिँ कल्टिभेट गरेकै हुनुपर्छ। अनि कल्टिभेट गर्नु नै पर्छ। अनि अलिकति हेल्दी पनि भइन्छ। मेरो चाहिँ यो चाहिँ मलाई चाहिँ जिम जानु अल्छी लाग्छ। पहिलातिर जिम पनि ट्राई गरेँ होइन, हेल्दी बस्नुको लागि। अनि जिमहरू स्विमिङहरू सबै गएँ। मैले कन्टिन्यू गर्नु सकिनँ क्या, के अरे अल्छी लाग्ने क्या, त्यो जानु पनि नलाग्ने। पैसा तिर्थेँ, मेम्बरसिप हुन्थेँ, 3 महिना कन्टिन्यू जान्छु भनेर 3 महिनाको, 3 महिना होइन 6 महिना कन्टिन्यू जान्छु भनेर 6 महिनाको पैसा तिरिहाल्थेँ, पैसाको मायाले पनि जान्छु भनेर। तर गइनँ क्या, अब बिचैमा छोडिदिनँ क्या, अल्छी लाग्न थाल्थेँ। अनि यो गार्डनिङ चाहिँ अब यो बिरुवाहरू बढ्छ, फुल्छ, फल्छ, के के हुन थाल्छ नि त। अनि उनीहरूको त्यो फेजहरूमा चाहिँ यस्तो गर्नुपर्ने उस्तो गर्नुपर्ने भनेर चाहिँ अनि बिचरा मैले रोपिसकेँ, अब उसलाई गर्नुपर्छ भनेर जाँगरहरू पलाउँछ क्या। अनि त्यही भएर कन्टिन्यू गरिन्छ। अनि अलिकति मोर एक्सर्साइज पनि हुने, मेरो लागि चाहिँ एक्सर्साइज पनि हुने। अनि म चाहिँ एक्टिभ पनि भएँ क्या। के अरे नभएदेखि बसेर टिभी हेरिरहन्छ नि त, के नि गरिँदैन, जति बस्यो त्यति अल्छी लाग्छ, जति बस्यो त्यति अल्छी लाग्छ। त्यही भएर चलिनिस्क्यो भनेदेखि गरिन्छ नि त। अनि मलाई चाहिँ यो बिरुवाहरू बढेको, फुलेको, फलेको, उम्रेको सबै हेर्नु मनपर्छ। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ के अरे मेरो चाहिँ यो चाहिँ के अरे वेट उचाल्ने सबै गर्ने, अब गमलाहरू यता सार्ने उता सार्ने, यसो गर्ने उसो गर्ने गर्दाखेरि एभ्रिथिङ हुन्छ नि त, एभ्रिथिङको एक्सर्साइज हुन्छ। त्यो चाहिँ मेरो चाहिँ जिम हल जस्तै हो। म चाहिँ त्यही मान्छु, मेरो चाहिँ जिम जस्तै, जिम हल जस्तै मान्छु। डिफ्रेन्ट वे हुन्छ तपाईँले एक्सर्साइजै गर्नु मन पऱ्यो भने। अनि अलिकति हेल्दी पनि भएको छु। यहाँ आएर यसो कहिलेकाहीँ खन्ने, अनि यसो झारपातहरू उखेलिदिने, यताको गमला उता सार्ने, उताको गमला यता सार्ने, अनि बिरुवाहरू रोप्ने, त्यस्तै कुराले पनि एक्टिभ भइन्छ। अनि बेलुका पछि खाना खायो, खाना खाएर टिभी हेर्नु बस्छ नि त मान्छेहरू, अनि टस टस मोटाएर कस्तो हुन्छ क्या। अनि बेलुका खाना खायो, खाना खाएर समरमा त यहाँनिर अलिकति के अरे उज्यालै हुन्छ 8-9 बजीसम्म। अनि खाना खाइसकेपछि अलटमेन्ट आयो, यसो हेऱ्यो यता हेऱ्यो, त्यति पनि एक्टिभ भइन्छ नि त, चलिन्छ। अनि सबैजनालाई हाई हेलो भन्यो। त्यही भएर मलाई चाहिँ एकदम के अरे गर्नेलाई चाहिँ फाइदाजनकै छ के अरे, तर गर्नु पनि सजिलो छैन। यहाँनिर आइसकेपछि के अरे मोर्गेज हुन्छ, ब्याक होममा सपोर्ट गर्नुपर्ने हुन्छ, ऋण हुन्छ, के के हुन्छ, दुनियाँ उयो गरेर आइएको हुन्छ नि त। के अरे त्यही भएर फुल टाइम काम सबैले गर्नै पर्ने हुन्छ। अनि काम, घर पनि सरसफाइ राख्नै पर्यो, यसो गार्डनहरू पनि सरसफाइ राख्नै पर्यो, यसो सपिङ पनि गर्नु पर्यो, अनि यसो सोसियल उयो एक्टिभिटिजतिर पनि जोइन हुनु पर्यो, साथीभाइ आफन्त यताउता त्यस्तोतिर पनि इन्भल्भ हुनु पर्यो। अनि के अरे एक्स्ट्रा यो चाहिँ एक्स्ट्रा अलटमेन्ट रेन्टमा लिएर एक्स्ट्रा सब्जीहरू उमारेर खानु चाहिँ अलिकति टाइम चाहिँ हुँदैन नै, तैपनि जसरी हुन्छ टाइम निकालेर चाहिँ गरिराखेको छु अहिलेसम्म। यो चाहिँ मेरो फिफ्थ इयर भयो, 5 वर्ष भयो।
अझै पनि गर्छु भन्ने छ मेरो। त्यही भएर मैले यो ठुलो प्लट पनि लिएको छुइनँ, हाफ मात्रै हो मेरो प्लट, ठिक्काको लिएको छु। अनि म चाहिँ टाइम सेभ गर्नुको लागि चाहिँ मैले चाहिँ फर्स्ट इयरतिर चाहिँ एकदम दुःख पाएँ क्या, के अरे झारहरू कति धेरै, जति पानी पऱ्यो त्यति झार पलाउँछ नि, झार उखेलेरै टाइम बित्ने क्या। अनि त्यही भएर मैले चाहिँ यो के अरे विड कन्ट्रोल मेथड युज गरेको छु बाटोहरूतिर चाहिँ सबै हिँड्नेतिर। अनि सबै त्यस्तो युज गरेपछि चाहिँ त्यतातिर नभए एक हप्ता आएन भने झार त यति अग्लो अग्लो भइसकेको हुने कि बिरुवाभन्दा अग्लो। अनि धेरै चिप्ले किराहरू पनि आउने। अनि अहिले चाहिँ मेरो चाहिँ चिप्ले किराहरू पनि अलिकति कम भएको छ अनि टाइम पनि सेभ भएको छ। मैले चाहिँ मेरो टाइम चाहिँ ओन्ली भेजिटेबललाई मात्रै दिनु पर्छ नि त, के अरे झार उखेल्ने यताउता झार काट्नुमा टाइम जाँदैन। त्यही भएर के अरे अहिले चाहिँ एकदमै के अरे टाइम सेभ पनि भएको छ अनि एकदम इन्जोय पनि गरेको छु। अनि यो के अरे आफैले ग्रो गरेको सब्जीहरू चाहिँ अब तपाईँले पैसामा किन्नु पाउनुहुन्न नि त, एकदमै टेस्टी हुन्छ, अर्कै मिठो पनि हुन्छ। ट्रेन आएर कस्तो डिस्टर्ब गर्छ क्या यहाँनिर। अनि यहाँनिर यो के अरे आफैले फलाएको आलुको टेस्ट नै डिफ्रेन्ट हुन्छ। अनि अब साथीभाइहरूले यताउता खाना खानु बोलायो भने के अरे आफूले बनाएको आलुमा अचारहरू आलुदमहरू बनाएर दियो भने उनीहरू एकदम के अरे कस्तो मिठो टेस्टको, कहाँ किनेको आलु भन्छ होइन, आफै उमारेको आलु त्यति मिठो टेस्ट हुन्छ। अनि आफूले उमारेको सब्जीहरू अब के अरे ट्रस्टवरी पनि भयो नि, केमिकलहरू केही हालिएको हुँदैन अनि टेस्ट डिफ्रेन्ट हुन्छ। आफूले उमारेको फलाएको टमाटरको टेस्ट नै डिफ्रेन्ट हुन्छ, मिठो हुन्छ, अर्कै मिठो हुन्छ। त्यही भएर गाउँघरतिर अर्ग्यानिक एकदम मिठो हुन्छ भन्छ नि, तर अहिले त नेपालतिर पनि गाउँघरतिर एकदम केमिकलहरू युज गर्नु थालिसकेको छ। बरु यहाँनिरको म के अरे हामी पो यो अलटमेन्ट गर्नेहरू, बारी गर्नेहरूले केमिकल युज नगरिकन उमारेर खान्छौँ, एकदम हेल्दी खान्छौँ। अनि त्यही भएर पनि के अरे मलाई चाहिँ गर्नु मनपर्छ। तपाईँले चाहिँ तपाईँको पैसामा साट्नु पाउनुहुन्न, के अरे आफूले ग्रो गरेर खाएको सब्जी चाहिँ त्यति टेस्टी हुन्छ अनि हेल्दी हुन्छ भन्दै आज चाहिँ के अरे धेरै चकाप भयो। म मेरो अलटमेन्ट चाहिँ पुरा मैले चाहिँ सब्जीहरू रोपिसकेको छुइनँ। म एभ्रिथिङ गरिसकेपछि चाहिँ म तपाईँहरूलाई चाहिँ मेरो अलटमेन्टको टुर गराउने छु। यो साल चाहिँ के अरे निकै फलाउँला, निकै डिफ्रेन्ट सब्जीहरू फलाउँला भन्ने प्लान छ। तर मलाई चाहिँ त्यो बिरुवाहरू मजाले उमार्नु आउँदैन नि त, त्यही भएर बिरुवा राम्रो छैन भने फेरि सब्जीहरू राम्रो नै फल्दैन। त्यही पनि के अरे ट्राई गरेको छु, एकदम बेस्ट दिएको छु, तर भएको चाहिँ छैन भने जस्तो। अब हेरौँ कस्तो हुन्छ। सिजन उयोले पनि साथ दिनु पर्यो। एकदमै खडेरी भयो भने पनि होर्स पाइपहरू युज गर्नु दिँदैन अनि त्यही भएर भेजिटेबलहरूलाई पानी पुग्दैन। धेरै पानी पऱ्यो भने नि कतिवटा भेजिटेबलहरूले चाहिँ ओभर वाटर सहँदैन अनि मरिहाल्छ। अनि गाह्रो छ फलाएर खानु, तर खाँदा चाहिँ एकदम मिठो हुन्छ। यस्तै छ साथीहरू, के अरे तपाईँहरूको कस्तो भयो सेयर गर्नुहोला। के अरे इच अदरमा सपोर्ट गर्नुपर्छ अनि इन्जोय गर्नुपर्छ है त भन्दै सबैजना हेल्दी रहनुहोला, ह्याप्पी रहनुहोला भन्दै आज चाहिँ बिदा चाहन्छु। बाई, नमस्ते।